यहीँ चितवनको जनतासँगै गएर चाहिँ आफ्नो कुराहरू राख्छु, के के भयो यो सबै कुरो बाहिर मिडियामा आउँदा एकोहोरो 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 मात्र देखिरहेछ। त्यस कारण प्रत्यक्ष साक्षात्कार गर्छु भन्नुभएको छ। उहाँले आएर साक्षात्कार रूपमै जनताहरूसँग आफ्नो कुरा राख्नुहुन्छ। उहाँले आफूलाई लागेको एउटा अभियोग, बलजबत लगाएको अभियोगमाथि उहाँले अझ क्लियर पनि गर्नुहुन्छ भन्ने मैले आश गरेको छु। टुरो जस्तो अनुभूति भइरहेको थियो, कता के गर्ने, जसले पनि हामीलाई त्यही किसिमको गर्थे, एक किसिमको नचाहिने ब्लेम मात्र लगाइदिएको थियो। त्यो ब्लेम कहीँबाट प्रमाणित हुने अवस्था पनि छैन। त्यो नचाहे नखाएको बिख लागिरहेको मान्छेलाई नखाएको बिख पनि लाग्दो रहेछ भने जस्तो भएर हामी पनि एकदम अन्यलमा थियौँ। साथीभाइहरूको नि जहिले पनि यहाँ आउँछु शिथिल ऊ देखिन्थ्यो। त्यसले गर्दा हिजोबाट सभापतिज्यू चाहिँ आफ्नो 5 महिनाको पिरियडपछि आफ्नो पुरानो जिम्मेवारी पार्टीको अध्यक्षको रूपमा ल त्यो सरकारलाई सहज होस् भनेर पार्टीको जिम्मेवारीबाट बाहिर बसेर मेरो विचार मलाई अनुसन्धान गरेर आएको छौ, अनुसन्धान गर र म अब कहिले कता जानुपर्छ कहिले कता जानुपर्छ, पार्टीमा नि साथीहरूले उ गर्नुपर्छ भनेर छोडेर बस्नु भएको थियो। हिजोबाट फर्किनु भयो। म मात्र होइन, देशैभरका राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरू हिजो बालाजुमा हाम्रो निलो घरमा हजुरले देखिहाल्नुभयो, जुन किसिमको उत्साह, जुन किसिमको उमङ्ग साथीहरूमा आयो, त्यो साथीहरूमा त त्यति उत्साह उमङ्ग छ भने म त यहाँ उहाँको क्षेत्रमा उहाँको सचिवालयको इन्चार्जको रूपमा म जतिको टुरो त को भएको थियो होला र? कमसेकम केन्द्रमा त उपाध्यक्षहरू हुनुहुन्थ्यो, कार्यवाहक अध्यक्ष हुनुहुन्थ्यो, यो हुनुहुन्थ्यो, सबै हुनुहुन्थ्यो। पहिलो कुरो उहाँलाई निलम्बन गरेको अवस्था, सांसदबाट निलम्बन गरेको अवस्था, जनप्रतिनिधि नभएर साथीहरू चाहिँ अलिकति भोटरहरू पनि, मैले भने नि पार्टी भन्दा नि हाम्रो भोटर सबभन्दा ठुलो कुरो हो। पार्टी भने गौण कुरा हो, पार्टी एउटा बन्छ ऊ हुन्छ, तर भोटर भने त सधैँ हामीले उ गरेर राख्न सक्छौँ भने भोटरहरूमा नि त्यो किसिमको उ थियो, ल न के गरे होला भन्ने हुन्थ्यो। हिजो म फ्लाइटमा आउँदै थिएँ, त्यहाँ पनि विभिन्न पार्टीका अरू पार्टीका साथीहरूले नि भित्री रूपले त होइन अन्याय त भयो तपाईँको सभापतिलाई, तपाईँहरूको सभापतिलाई अन्याय भयो, हाम्रो जनप्रतिनिधि हो, त्यतिको मान्छे छैनन् भन्छन् सबैले, भित्री किसिमले रियलाइज गरेका छन्। तर हामी अब मान्छेलाई सरकारलाई असहज हुने किसिमले मान्छे उतार्ने बाटोतिर लागेनौँ र सजिलो किसिमले उ गर्दौ भनेर हामीले समय दिएको हो। समय दिँदा दिँदा सहज किसिमले नगर्दापछि हामी पुनरावेदनको लागि पनि अझ उच्च अदालतहरूमा नि गइरहेको अवस्था हो।
रवि लामिछाने पुरानै जिम्मेवारीमा फर्किनुभयो,
हजुर,
कतिको चाहिँ उत्साहित हुनुहुन्छ यो विषयले?
हामी त यति एक किसिमको सभापतिज्यूको यो 5 महिनाको एब्सेन्ट पिरियडमा चाहिँ हामी एक किसिमको टुरो जस्तो अनुभूति भइरहेको थियो होइन। किनभने सभापतिज्यू हाम्रो सम्पूर्ण चिज, हाम्रो ब्रान्ड भने पनि जे भने नि राजसपा भन्दा नि पहिलो त धेरै लिडरहरू सबैले हेरेपछि रवि लामिछाने जतिको लिडर भनेर रवि लामिछाने अनि राजसपा हो मेरो बुझाइमा। म रवि लामिछानेको एज अ सचिवालयको इन्चार्जको रूपले पनि मैले हेरेको, म रवि लामिछानेसँगै म किनभने हजुरहरूले बुझिहाल्नु भएको छ, हाम्रो पहिला हतार हतार पार्टी बन्यो, पार्टी बनेर पार्टीले आफ्नो घोषणापत्र यो सबै बनाउँदा नबनाउँदै चुनावमा होमिनु पर्यो 5-6 महिनामै। त्यसकारण सबै यो चिज के भन्दा रवि लामिछाने नै हो हाम्रो चाहिँ सबै चिज हो भन्ने हामीलाई चाहिँ हजुरहरूको बुझाइ पनि, हजुरहरूले जसरी बुझे पनि पहिलो रवि लामिछाने अनि राजसभा बुझ्छौँ होइन। त्यही किसिमले हामी एकदमै टुरो जस्तो अनुभूति भइरहेको थियो, कता के गर्ने, जसले पनि हामीलाई त्यही किसिमको गर्थे, एक किसिमको नचाहिने ब्लेम मात्र लगाइदिएको थियो। त्यो ब्लेम कहीँबाट प्रमाणित हुने अवस्था पनि छैन। त्यो नचाहे नखाएको बिख लागिरहेको मान्छेलाई नखाएको बिख पनि लाग्दो रहेछ भने जस्तो भएर हामी पनि एकदम अन्यलमा थियौँ। साथीभाइहरूको नि जहिले पनि यहाँ आउँछु शिथिल ऊ देखिन्थ्यो। त्यसले गर्दा हिजोबाट सभापतिज्यू चाहिँ आफ्नो 5 महिनाको पिरियडपछि आफ्नो पुरानो जिम्मेवारी पार्टीको अध्यक्षको रूपमा ल त्यो सरकारलाई सहज होस् भनेर पार्टीको जिम्मेवारीबाट बाहिर बसेर मेरो विचार मलाई अनुसन्धान गरेर आएको छौ, अनुसन्धान गर र म अब कहिले कता जानुपर्छ कहिले कता जानुपर्छ, पार्टीमा नि साथीहरूले उ गर्नुपर्छ भनेर छोडेर बस्नु भएको थियो। हिजोबाट फर्किनु भयो। म मात्र होइन, देशैभरका राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरू हिजो बालाजुमा हाम्रो निलो घरमा हजुरले देखिहाल्नुभयो, जुन किसिमको उत्साह, जुन किसिमको उमङ्ग साथीहरूमा आयो, त्यो साथीहरूमा त त्यति उत्साह उमङ्ग छ भने म त यहाँ उहाँको क्षेत्रमा उहाँको सचिवालयको इन्चार्जको रूपमा म जतिको टुरो त को भएको थियो होला र? कमसेकम केन्द्रमा त उपाध्यक्षहरू हुनुहुन्थ्यो, कार्यवाहक अध्यक्ष हुनुहुन्थ्यो, यो हुनुहुन्थ्यो, सबै हुनुहुन्थ्यो। पहिलो कुरो उहाँलाई निलम्बन गरेको अवस्था, सांसदबाट निलम्बन गरेको अवस्था, जनप्रतिनिधि नभएर साथीहरू चाहिँ अलिकति भोटरहरू पनि, मैले भने नि पार्टी भन्दा नि हाम्रो भोटर सबभन्दा ठुलो कुरो हो। पार्टी भने गौण कुरा हो, पार्टी एउटा बन्छ ऊ हुन्छ, तर भोटर भने त सधैँ हामीले उ गरेर राख्न सक्छौँ भने भोटरहरूमा नि त्यो किसिमको उ थियो, ल न के गरे होला भन्ने हुन्थ्यो। हिजो म फ्लाइटमा आउँदै थिएँ, त्यहाँ पनि विभिन्न पार्टीका अरू पार्टीका साथीहरूले नि भित्री रूपले त होइन अन्याय त भयो तपाईँको सभापतिलाई, तपाईँहरूको सभापतिलाई अन्याय भयो, हाम्रो जनप्रतिनिधि हो, त्यतिको मान्छे छैनन् भन्छन् सबैले, भित्री किसिमले रियलाइज गरेका छन्। तर हामी अब मान्छेलाई सरकारलाई असहज हुने किसिमले मान्छे उतार्ने बाटोतिर लागेनौँ र सजिलो किसिमले उ गर्दौ भनेर हामीले समय दिएको हो। समय दिँदा दिँदा सहज किसिमले नगर्दैपछि हामी पुनरावेदनको लागि पनि अझ उच्च अदालतहरूमा नि गइरहेको अवस्था हो। त्यसकारण अब सभापतिजी आउनुभयो, कमसेकम जनतासँग जवाबदेही पनि उहाँ नै हो, उहाँलाई नै भोट हाले हुन् जनताले। र त्यही भएर उहाँले हिजो पनि पार्टीको कार्यक्रममा भन्नुभयो मलाई चितवनमा दुई दुई पटक त्यहाँको जनताले लाठी खान्छ, त्यहाँको जनताले उ गरेको छन्, त्यही गरेर मैले केही बोल्नुपर्छ भन्दै हुनुहुन्छ। र अब सभापतिजी आउँदै हुनुहुन्छ। आएपछि अहिले पनि देखिहाल्नुभयो, अब अस्तिसम्म चाहिँ हामी कहाँ म एक्लो हुन्थेँ, मेरो कार्यालय सचिव हुनुहुन्थ्यो। अहिले चाहिँ कमसेकम मुभमेन्टहरू पनि बढ्न थाल्यो, साथीहरू पनि एकदम उत्साहित छन् र भोटरहरू पनि यसरी नै उत्साहित छन्। आज पनि न्युजमा पढेदेखि म बिहानदेखि यही क्षेत्रमा म बस्छु, हिँडेँ, साथीहरू सबैजना खुसी हुनुहुन्छ, अरू बाहिरको भोटर पनि खुसी भएको हुनाले हामी ज्यादै नै उत्साहित छौँ। बल्ल हामीले चाहिँ हाम्रो एक किसिमले कोमामा गइसकेको बा आमालाई पुरानै रूपमा पाएको जसरी पाछौँ, त्यसमा म एकदमै खुसी छु। मेरो व्यक्तिगत रूपमा त म हुने नै भई पार्टीको साथीहरूबाट मैले त्यही किसिमको ऊ पाएको छु।
अब रवि लामिछाने आउँदै हुनुहुन्छ, उहाँ कसरी आउँदै हुनुहुन्छ, के के गर्नुहुन्छ आएपछि त्यो भनिदिनु न।
होइन, रवि लामी सभापतिज्यूको अहिले कार्यक्रम के छ भने चितवनै गएर मैले जवाब दिनुपर्छ भनेर उहाँ एउटा आफ्नो उत्तरदायित्व वहन गर्नको लागि आउँदै हुनुहुन्छ। उहाँसँग आज मेरो त्यस्तो छलफल भएको छैन के के कार्यक्रम राख्ने भन्ने कुरो। पहिलो त आएपछि साथीभाइहरूलाई अन्यल थियो, सबै साथीभाइ भेट्नु पर्यो र साथीभाइले त यो सबै कुरो बुझेका छन्। पार्टीमा लागेको साथीहरूले पार्टीको बाहिर बसेर बाहिर हाम्रो भोटरहरूलाई चाहिँ हाम्रो जो हामीलाई मतदाता हुन्, हामीलाई हामीप्रति जसले आस्था राखेका छन् उनीहरूलाई चाहिँ केही न केही सभापतिज्यूले नयाँ कुरो दिनुहुन्छ र नयाँ कुरो सम्झाउनुहुन्छ भन्नेमा म आशावादी छु।
अब रवि लामिछानेले एउटा अर्को महत्त्वपूर्ण कुरा के भन्नुभएको छ भने पार्टीभित्रको जिम्मेवारी चाहिँ व्यापक रूपमा फेरबदल गर्दैछु भन्ने साङ्केतिक रूपमा कुरा गर्नुभएको छ,
हजुर हजुर,
त्यो बुझ्नु भएको छ तपाईँले?
पार्टीभित्रको जिम्मेवारी त अब पार्टीमा 5 महिना आफ्नो अनुपस्थितिमा उहाँले पार्टीलाई क्लोजली उहाँ बसे पनि घरमा बस्दा पनि जहिले पनि उहाँले 24 घन्टा पार्टीप्रति नै ऊ भएर क्लोजली मोनिटर गरिरहनु भएको छ। अब हामीभन्दा केन्द्रीय सदस्यज्यूहरू हुनुहुन्छ, उपाध्यक्षज्यूहरू हुनुहुन्छ, कोषाध्यक्ष हुनुहुन्छ, धेरै हुनुहुन्छ। मैले उहाँहरूको बारेमा केही बोल्न पनि त्यति ठान्दिनँ। र यो बेला पनि सभापति नभएको बेला पनि उपसभापति जो कार्यवाहक अध्यक्ष हुनुहुन्थ्यो उहाँसँग चाहिँ मेरो व्यक्तिगत रूपमा नै कुराकानी भइरहन्थ्यो, भेटघाट भइरहन्थ्यो। उहाँले जसरी मलाई चाहिँ होइन यो किसिमले जसरी मलाई चाहिँ हौसला दिनुहुन्थ्यो होइन, साँच्चै नै सभापतिज्यूले जसरी गरेर उहाँले मलाई चाहिँ हौसला दिइरहेको अवस्था हो। स्पेसल्ली हाम्रो डिपी अर्याल उपाध्यक्षज्यूले उहाँलाई नै हेरेको हुनाले मेरो रिपोर्टिङ पनि उहाँसँग नै हुन्थ्यो, उहाँसँग नै कुरा हुने हुनाले त्यस कारण मैले पार्टीभित्र गर्ने सभापतिज्यूले कसरी हेरिरहनु भएको छ, हामीसँग कुनै सल्लाह अथवा मसँग कुनै कुरा गर्नु भएको छैन। त्यस कारण यो मेरो लेभलभन्दा धेरै माथिल्लो लेभलको कुरा हो, मैले यसमा त्यति हजुरहरूलाई प्रश्न म सक्ने अवस्था छैन।
अब रवि लामिछानेलाई जुन ठाउँबाट चाहिँ जुन ठाउँका जुन क्षेत्रका मतदाताहरूले जिताएर पठाए त्यो ठाउँमा चाहिँ धमाधम अहिले सुकुम्बासीहरूलाई लाल पूर्जा बाँड्ने काम भइरहेछ।
हजुर हजुर,
रवि लामिछाने यो विषयमा जानकार छन् कि छैन?
एकदम जानकार हुनुहुन्छ र यस्तो त धेरै धेरै एउटा यो चलिरहन्छ यस्तो होइन, राज्यले गर्नुपर्ने काममा त्यो सुकुम्बासीलाई दिएकोमा हामी पनि धन्यवादै भन्छौँ। हिजोसम्म केही नभएको मान्छेले कमसेकम आज सेतो पूर्जा पाउनुभयो अथवा रातो पूर्जा के पाउनुभयो, म त्यसमा त्यति जानकार छैन, मैले पनि मिडियामै देखेको हो होइन, हामीसँग कुनै त्यस्तो उ भएको होइन। तर पनि त्यो जनताले पाउनुपर्ने केही न केही कुरा उनीहरूले दिनुभएको छ, त्यो दिएकोमा राम्रो काम गरेकोलाई हामीले जहिले पनि नचाहिने क्रिटिसिजममा त गर्नुहुन्न, राम्रो कामै हो मेरो व्यक्तिगत रूपमा भन्यो भने त्यो राम्रो कामलाई हामीले धन्यवादै भन्नुपर्छ। त्यतिले मात्र पुग्दैन, जनताको हामी जनताले बेसी कुरो नभई नहुने कुरो हामीलाई धेरै समस्या छ। हामीले कुनै यहाँ बसेर हामीलाई मोनोरेल देऊ भनेको छैनौँ, यो देऊ भनेको छैनौँ। हामीले बेसिक नभई नहुने कुरो साधारण बाटो पिच गरिदेऊ भनेको छौँ, खाने पानी देऊ भनेको छौँ, यो देऊ भनेको छौँ, पब्लिक ट्रान्सपोर्ट राम्रो देऊ भनेको छौँ। जनताको चाहना त्यति सानो सानो चाहना पनि पुगिरहेको अवस्था थिएन। तर यो भने उहाँहरूले लाल पूर्जा बाँडेकोमा सभापतिज्यूले नै हेर्नु भएको छ, हामी पनि जानकार छौँ, हामीले पनि यसलाई नोटिसमा लिएकै छौँ। यो कामलाई हामीले धन्यवादै भन्नुपर्छ भन्नेमा म चाहिँ राम्रो काम गरेकोलाई हामीले रचनात्मक रूपमा हामीले सहयोग पनि गर्नुपर्छ र हाम्रो सभापतिले पनि त्यही भन्नुभएको छ, सधैँ विरोध मात्र गरेर होइन, राम्रो कामको हामीले सहयोग, राम्रो काममा हामीले प्रतिपक्षी हुन् जो हुन् सबैलाई सहयोग गर्नुपर्छ भन्ने नै हाम्रो भनाइ छ। त्यस कारण उहाँ जानकार हुनुहुन्छ।
अन्तमा चितवनवासीलाई के भन्न चाहनुहुन्छ?
हजुर
23 गते सभापतिज्यू चितवन आउँदै हुनुहुन्छ, विशेष सम्बोधन छ चितवनवासीलाई, के आह्वान गर्न चाहनुहुन्छ?
हजुर। चितवनका मतदाता, 2 नम्बर क्षेत्रका मतदाता अथवा चितवन होल, हुन त उहाँ केन्द्रीय सभापति नै हो, होल राज्यकै नेपालभरिकै रासोपाको सभापति हुनुहुन्छ, तर पनि उहाँले आफ्नो धर्म बिर्सिनु भएन। उहाँले भन्नुभयो मलाई चितवनको मतदाताले दुई दुई पटक यसरी विश्वास गरेको, झन् पहिलोचोटि त्यस्तो भएपछि मान्छेले अब त रवि लामिछानेको के छ र भन्दा झन् पछि अत्याधिक मतले भोटर्सको नम्बर अफ भोटर्स घट्दा पनि भोट चाहिँ बढेको अवस्था हजुरहरूले नै विचार गरिहाल्नु भएको छ। ज्यादै माया गरेको हुनाले यहीँ चितवनको जनतासँगै गएर चाहिँ आफ्नो कुराहरू राख्छु, के के भयो यो सबै कुरो बाहिर मिडियामा आउँदा एकोहोरो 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 मात्र देखिरहेछ। त्यस कारण प्रत्यक्ष साक्षात्कार गर्छु भन्नुभएको छ। उहाँले आएर साक्षात्कार रूपमै जनताहरूसँग आफ्नो कुरा राख्नुहुन्छ। उहाँले आफूलाई लागेको एउटा अभियोग, बलजबत लगाएको अभियोगमाथि उहाँले अझ क्लियर पनि गर्नुहुन्छ भन्ने मैले आश गरेको छु। हजुर, हस्, धन्यवाद।
हस्, धन्यवाद।